गाइस देख सकते हो मेरो आउटफिट। नुहाउने पनि आज फेरि छोडिसक्यो भन्नाले नुहाउने पनि हुँदैन क्या। Hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आजको न्यू ब्लग, न्यू भिडियो, नयाँ दिनको सुरुवात हुँदैछ साथीहरू। सो आजको ब्लग चाहिँ सिँढीबाट तल उत्र्दाखेरि हुँदैछ। सो आजको भिडियो खास र स्पेसल हुनेछ। होटल जानेछौँ, काम गर्नेछौँ होइन। सो आज फेरि एउटा मान्छे बिरामी भएको छ क्या, मोटी चाहिँ बिरामी भएको रहेछ। त्यसलाई औषधि लग्न जानु भएको छु म र कृष्ण। स्टाफ हो नि त, ए औषधि ल्याइदिनु, म हिँड्नै सक्दिनँ भन्दैछ। ठिक छ, हामी ल्याइदिन्छौँ भनेर हामी आइरहेको। कृष्ण अगाडि गइरहेछ, म पछाडि पछाडि आइरहेको छु, किनकि डोलो ल्याएपछि सर्ट गरिदिन्छ होइन, एकैछिन
डोलोले पुरै उडाइदिन्छ अहिले।
पुरै के पुरै चैट गरिदिन्छ। हेर्नु न, औषधि लैसुँ गाइस। ये सिरदर्द का पनि काम करेगा?
माइनर सिर दर्द होगा तो हो जाएगा।
अच्छा। सो गाइज होइन, मैले मोबाइल माथि छोड्दैछु कि हामी अगाडि आइसक्यौँ। यो भाइले ल्याइदिएछ, ऊ यसले, यो भाइले ल्याइदिएछ। मैले ब्याग पनि, मेरो वाला ब्याग पनि पठाएको छु। आज यिनको खासमा छुट्टी थियो, तर पनि छुट्टी भएन होइन। सो हामी होटल जानको लागि रेडी हो। यी दुई केटाहरू गइसके, म र कृष्ण पछि आउँछु होला। सो मस्त हावा चलिरहेछ होटलमा, अब चिसो चिसो हुन्छ नि त, त्यही भएर मैले ज्याकेट लगिहालेँ, अहिले निकालिदिनु पर्ला। चिसो भयो भने फेरि पानी पऱ्यो भने लगाउनु पर्ला। आजभोलि पानी परेको छ, पानी परेको छ। मौसम हेर्नु न यतातिर। ओ my God, के भएको हेर्नु न, खतरनाक भइरहेछ। सो हामी नुहाएकै छैन, ब्रुसै गरेको छैन होइन, ब्रुस गर्नु पऱ्यो, थोलै भएको छैन, थोलो अनि कपालै यस्तो जङ्गली जस्तो भएको छ होइन, थोप्रा सोप्रा सबै जङ्गली जस्तो भएको छ। सो होटल जान्छु, त्यसपछि नुहाएर चिट्ट परेर काममा लाग्ने हो क्या। टाइम पनि भइसक्यो, कति बज्यो टाइम? टाइम 3:41 जान लाग्यो। यो र म, यो र म। गाइस थोप्रा सोप्रा अर्कै भइरहेछ कि, फ्रेस भएन नि त, रुममा पानी छैन, पानी भरिएन क्या। हिजो अस्ति आउँथ्यो, अस्ति हामीले रुम सफा गर्दाखेरि पुरै पानी त्यहीमा लगाइदियौँ, त्यही भएर पानी छैन। अनि होटल गएर नुहाउनुपर्छ, चिट्टो भएर चट्ट भएर हिरो बन्नुपर्छ। अब नयाँ नयाँ केटीहरू आएको छ नि, पटिन्छ नि कि। ओके गाइज, होटल आइसक्यौँ। प्यारो सो कुत्ता पनि होटल आइसकेको रहेछ। हामीले पानी लग्नुपर्छ। सो पानी, खानेको पानी, हाम्रो खानाको पानी ल्याएर छोडिदिएको रहेछ। हेर्नु न, दुई, एउटा त कृष्ण लगिदियो, तिनवटा छोड्छ सधैँ होइन, एउटा कृष्ण लैगयो, म पनि लग्नुपर्छ। यस्तो गऱ्यो दुइटै हातमा। गाइज आज सबै सामान आएको रहेछ त, टमेटो, पोट्याटो। पहिला त हामी अलिकति फ्रेस हौँ होइन, फ्रेसै भएको छैन यार मान्छे, त्यही भएर फ्रेस हौँ, पछि काम गरौँला। 4 बजे छैन नि त, पहिला अलिकति फ्रेस हौँ। नुहाउने पनि आज फेरि छोडिसक्यो भन्नाले नुहाउने पनि हुँदैन क्या। आजभोलि पानी धेरै परिरहेछ, तपाईँहरू बचेर बस्नु होला होइन। सो बचेर बस्दाखेरि के हुन्छ थाहा छ? पानीले कहिले घर बगाइदिन्छ, केही बगाइदिन्छ, केही हुन्छ। तपाईँहरू सुरक्षा र आफ्नो सुरक्षा आफै गर्नु होला। प्रकाश, हिजो छुट्टी थियो, कस्तो भयो त?
बहुत रमाइलो भयो, बहुत रमाइलो भयो क्या छुट्टीमा।
भाइ, अब झोला ल्याऊ।
भिडियो पछि बनाउनु, म नुहाउँदैछु, आऊ तल।
के गर्ने त यार, अब छुट्टी होइन, आज स्टाफ बिरामी भएर फेरि होटल आउनु पऱ्यो होइन।
यी भाइको छुट्टी थियो तर पनि आइरहेछ, स्टाफ बिरामी छ नि त।
त्यो अब के गर्ने, आउनै पऱ्यो होइन। सो त्यही हो।
यता यता हेर न, थोप्रा सोप्रा हेर न, थोप्रा कस्तो भएको छ। तर झ्याप भएको छैन होइन, झ्याप भएको जस्तो देखिन्छ। झ्याप भयो। बारे बाबा, मैले नुहाएँ त फेरि। बिहान बिहान इनर्जी मिल्छ कि नुहाएपछि, नुहाउनु होइन, इनर्जी मिल्छ। त्यसपछि इनर्जीबाट हामीलाई धेरै फाइदा हुन्छ, आफ्नो शरीरलाई पनि स्वस्थ हुन्छ होइन। सो बेलुकातिर काम गरेर पसिना आउँछ नि, रुममा त्यस्तै गएर ढल्यो, बिहान उठेर नुहायो, फेरि काममा लाग्यो। सधैँ डेली रुटिनै भइसक्यो। तपाईँहरू पनि हप्तामा कति दिन नुहाउनुहुन्छ त्यो मलाई कमेन्ट गरिहाल्नु। कोक भित्र राख्नुपर्छ, फ्यान्टा र कोक मात्र छ क्या। कुलबरहरू पनि छ, यो स्ट्रबेरी, यो क्यानबरी, यो माट, यो मेल्ट, अर्को पिच भन्ने पनि छ होइन। हाम्रो फर्स्ट अर्डर सुरुवात भइसक्यो। Cheese garlic bread and pizza, double cheese margherita यो बन्दैछ। गाइस काका यहाँ कलर लगा रहे। सो गाइस हामी अहिले कटहरा जाँदैछौँ यहाँबाट, म र बिर्जेश सर। ये देखो बिर्जेश सर हमारा मुझे बहुत परेशान कर रहे हैं बिर्जेश सर। मैं सीधा यूट्यूब में डालूंगा ये पक्का। सो गाइस हामी यहाँबाट निस्किन लाग्यो। म अहिले एउटा सरसँग होइन बाहिर निस्किन लाग्यो, जानु लाग्छु। खै कहाँ लैजानु लाग्छ थाहा छैन, कटहरा जानुपर्छ भन्दैछ। चलो फेरि बेलुका हुन लाग्यो, हेर्नु न सूर्य, आहा क्या दामी मौसम भइरहेछ, पानी पर्ने जस्तो, अनि बादल पनि लागेको छ नि त। कस्तरी कुदाउँछ भने टाइल यस्तो यस्तो पाउने ठाउँमा आएको छु क्या, लकहरू हेर्नु न, लकहरू त्यहाँ काँटाहरू, यो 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 हथौडीहरू, यो वाला हेर्नु न, चु चु सबै पाउँछ भने। म होटल आइसकेँ, यही लग्न गएको थियौँ हामी, यही लग्न होटल आइसक्यौँ। क्या आपले लगा दिया?
मैं लगा दिया तो બધું ध्यान रखता
ओके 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 ओके, हाँ ठीक है ठीक है।
तो घर ही जाता है।
गुजराती में तो बोलते हैं काका, हिंदी नहीं बोलते हैं, क्या समझ में आएगा। गाइस मैले बनाएको पिज्जा डबल चिज मार्गेटा तन्दुरी पनिर टिक्का, यो पाक्नलाई जान्छ होइन। अब गाइस 11 बजिसक्यो, हामी अर्डर मारिरहेको छौँ।
मार्नु पर्यो, अर्डर मार्नु पर्यो।
यता म्यागी पाक्दैछ, यता पिज्जा गार्लिक पिज्जा भइसक्यो है, पिज्जा भइसक्यो।
हेर्नुहोस् यहाँभित्र यो हल्का भएको छैन हौ,
थोरै, त्यो पनि थोरै। अब लास्ट दुइटा सँगै निकाल्नुपर्छ। 7 इन्चको पिज्जा बनाएको छु, 9 इन्चको पिज्जा पनि यसलाई काटेर साइडबाट काटेर 7 इन्चको पिज्जा बनायौँ हामीले।
बनायौँ।
हामीले खतरनाक दिमाग भएको मान्छे हो कि, खतरनाक दिमाग भएको। गाइस 2:39 भइसकेको छ। सो हामी होटलमै छौँ। अलि गला खराब भइसक्यो, चिसो पानी पिएर होला। हिजो बरफ जमिएको थियो पानीमा, त्यही पानी चिसो बरफ पानी पियो, त्यही भएर होटलमै छु के, गला खराब भइरहेको छ। अहिले चाहिँ यो फुल हेरेको के, यो मस्त छ नि, हेर्नु न। आहा बास्न कति मजा आउँछ भने। आहा एउटा टिपेर म कानमा हाल्छु है, कति दामी देखिन्छ भने। यहाँ यस्तै लाग्छ क्या पुरै, कति 2 4 6 8 9 10 11 12 वटा लाग्छ, हेर्नु न कति दामी। सेक्सी बोय, सेक्सी बोय, कति दामी भयो नि त होइन। आहा यो फ्लेभर हुन्छ नि, यो फ्लेभर मा सुँग्नुलाई त कति बवाल हुन्छ। हामी 2 बजीसम्म सुतेको छैन भने गाइज, अब गएर 3-4 बजे एडिट गरेर सुत्नुपर्छ होइन। निद्रा 6-7 बजीतिर लाग्छ होइन, 6-7 घन्टा सुतेर उठिसकेपछि भइहाल्छ नि। यति त जवानीमा स्ट्रगल गर्नु पऱ्यो क्या, एडिट गर्नु पऱ्यो, 6 घन्टा 7 घन्टा सुतेर उठ्नु पऱ्यो क्या, मिनिमम 6 घन्टा, नत्र 5:30 5मा उठिजानु पऱ्यो। जवानीमा यति मिहिनेत त गर्नुपर्छ है। सो तपाईँहरू पनि सिक्नु होला, अनि म पनि सिक्छु गाइज, सिक्दैछु। त्यत्रो ठुलो पानीको बोतल ल्याएको छौँ क्या रुममा खाने भनेर। सो भाइ आजभोलि बाहिरतिर कस्तो भइरहेछ त?
ओहो आज म केटो राखिरहेको छ न बब्बाल होइन।
चोडो त खास पार्ने थियो र, अनि चोडो पार्ने ठाउँ भएन, अझै चोडो पार्न पाएको छैन। सो त्यही हो, होटलबाट निस्किसक्यौँ, अब बाटोमा छौँ होइन हामी केटाहरू। अनि नयाँ केटीहरू भन्थ्यो नि त, तिनीहरू चाहिँ अलि आज कुरा गरेको खासै भिडियोमा ल्याउने जस्तो भएन क्या, त्यही भएर।
हामीले चाहिँ नेपाली खानेको थियो, तर यिनीहरू नेपाली रहन्छन् साथीहरू। सो बम्बई दै कहाँ घर?
नर्थ नर्थ दौडे भाइ।
नर्थ
सो
के हो त?
के होइन यार, हामी रुमतिर जानुपर्छ। त्यो आज
पानी यत्रो फेरि बचाउनु पऱ्यो खालीले।
आज बिहान मस्त हावा लागिरहेछ। आज बिहान चाहिँ मैले ज्याकेट ल्याएको थिएँ नि त पानी पर्छ भनेर, पानी परेन। आज ठिक ठिकै भयो, होटल पनि चल्यो, ठिक ठिकै भयो। मोटी चाहिँ आज छुट्टीमा थिइन्, बिरामी भएर यस्तो हैरै भएको थियो। अनि हामी अरू स्टाफहरू थियौँ। सो त्यही हो, अब रुमतिर जानुपर्छ। मस्त हावा चलिरहेछ, यस्तो यस्तो हावा चलिदिएको भए मस्त कुरा गऱ्यो। आहा, क्या दामी। सो गाइस, फेरि फेरि चढ्नु परिहाल्छ 8 तलेसम्म। सबै केटाहरू सिँढी सिँढी चढ्नु परिहाल्छ। लिफ्ट खराब छ गाइस, के गर्ने? बनाउने वालाले बनाएको छैन, सरकारी बिल्डिङ भएर पनि बनाएको छैन क्या। कसैले कम्प्लेन गरेको छैन कि केही भएको छैन कि, खै यार के भनौँ। यो हाम्रो दिक्कत होइन, सबको दिक्कत हो। सब 8 तलेसम्म हिँडेर जान्छ, 5-6 तले बस्ने छन्, सबै हिँडेर जान्छ। हाम्रो केटाहरू पनि हिँड्दैछ।
दिक्कत हो क्या लिफ्टको?
हँ?
पानी आइकन लिफ्ट अलि बिग्रिरहेछ। अब बन्छ होला 2-4 दिनमै।
यो।
बेटी बेटीको।
ल ल, ढोका खोल। सो आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? म भ्लग यहीँ एन्डिङ गर्न चाहन्छु। राम्रो लाग्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, नेक्स्ट भ्लगको लागि पनि सब्सक्राइब गरिदिनु होला। डेली भ्लग आउँछ। Bye bye.